हेलो साथीहरू, आज म भैरव नाचका केही रमाइला दृश्यहरू देखाउँदैछु साथीहरूलाई। फिल्डमा भैरव नाच उत्रिसकेको छ, कालो भैरव आएर आफ्नो कला देखाइरहेको छ। अब यहाँ अरू साथीहरू पनि आफ्नो वेशभूषामा अब सजिएर आउँदै हुनुहुन्छ। आफ्नो जे अब एक्ट छ त्यो चाहिँ अब पुरा गर्नको लागि आउँदै हुनुहुन्छ साथीहरू, होइन। आफ्नो वेशभूषा अब कस्तो कस्तो उसमा सजिएर आउने हो, त्यो चाहिँ अब हामी आइसकेपछि देख्नेछौँ, होइन। त्योभन्दा अगाडि मेरो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर यो भैरव नाचमा नाचिरहेका र यो अथक मेहनत गरिरहनुभएका साथीहरूको लागि पनि मेरो च्यानलमा सब्सक्राइब गरेर, लाइक गरेर र फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। तर अब यो हाम्रो भैरव नाच भनेको एउटा नेवार समुदायको पुरानो नाच। फिल्डमा फेरि अर्को भैरव उपस्थित भइसक्नु भएको छ। रातो भैरव, सेतो भैरव, कालो भैरव सबै उहाँहरूले सबै समेटेर बनाउनु नै रहेछ, होइन। हामी पनि पहिला पहिला भैरव नाच भैरव नाच भन्दा एकदम अब आकर्षित हुन्थ्यौँ, कस्तो हुँदो रहेछ भनेर। मैले पहिलोचोटि हेर्ने मौका मिलेको हो मलाई यो, र मैले केही भिडियोहरू बनाएर हजुरमाझ राखेको छु। भरपुर हेरेर साथ दिनुहोला। अब गर्मीले निकै उकुस मुकुस भएर यहाँहरू चाहिँ अब गएर सुपोले हम्किने सिस्टमहरू पनि हुने रहेछ यहाँ। यो भैरव नाच हेरेर भरपुर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है साथीहरू। सेतो भैरव पनि उपस्थित भइसकेको छ यहाँ। अब यहाँ भैरवको टिम सम्पूर्ण जुटिसकेको छ। यति बेला एकदम मस्त नाचिरहेको छ, आफ्नो तालमा भैरव नाच झुमिरहेको छ। यहाँ दर्शकहरू पनि माउपट्टि घटाउ अब गएर यो फिल्डमा खचाखच भरिनु भएको छ। रातिमा आफ्नो मौका।
भैरव नाचलाई सहयोग गर्ने आदरणीय सहयोगदाताहरूको म नाम लिन अनुमति चाहन्छु।
भैरवहरूलाई गर्मी भएपछि सुपोले हम्किएर शीतलता प्रदान गर्दैछ यहाँ। पङ्खाले पनि कम हुने भएर सुपोले हम्किने रहे।
हामीलाई यस कार्यक्रमका प्रमुख अतिथि
यो गर्मीको मौसम, भैरवहरूको ड्रेस, यो नाच, यसले गर्दा पसिनै पसिना भएर भैरवका साथीहरूलाई, भैरव भेष गरेका साथीहरूलाई सुपोले हम्किँदैछन् हाम्रो यहीँको साथीहरूले, होइन।
एवं यस बुटोल वार्ड नम्बर 13 बेलवासका वडा सदस्य लालबहादुर गुरुङज्यूबाट रु 15,000 प्राप्त भएको छ। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद छ र सबैले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस समाजका सल्लाहकार बाबुराम श्रेष्ठज्यूबाट रु 5005, यसै गरी विष्णु श्रेष्ठ वाङलालीबाट रु।
भैरव नाचको दोस्रो ताल सुरु भइसकेको छ यति बेला। यसै गरी 7 तालसम्म भैरव नाच नाचिने रहेछ। त्यस पछाडि लट्ठी नाचहरू, अनेक नाचहरू देखाइँदो रहेछ, होइन। यति बेला दोस्रो ताल सुरु भइरहेको छ साथीहरू।
अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पूर्व थना रूपन्देही सम्पर्क समाज।